गर्ने खेती किसानी काम गर्नै पर्यो। छोराहरू कता कता हिँड्छन्, कता कता। एउटा छोरा छ, कहाँ जान्छ कहाँ।
बुवा काम गरेर भ्याउनु भयो?
कहाँ भ्याउने बाबु, आऊ आऊ बस यता काम गरौँ। यो कुकुरो काम छ, खेती किसानी गर्नै पर्यो होइन।
ल हुन्छ बुवा, म आएँ। हजुर हजुर हजुर। झाल काट्दै हुनुहुँदैछ है?
बिहा नगर भनेको नि बिहा गरेर ल्याइहाल्यो, काम केही जान्दैन बुहारीले।
हजुर
अब यस्तो लकडाउन छ, कतिवटा आएको त छैन बाबु,
हजुर बुवा।
अब गर्नै पर्यो काम। अब बुहारीले केही जान्दैन काम। झार यस्तो छ। जाऊँ बाबु घरतिर, अब पानी सानी पिउँ।
हुन्छ बुवा, हुन्छ, बस्नु होला है बुवा।
अब बुहारीलाई पनि लिएर काम सिकाउनु पर्यो, मम्मी पनि आउँछ,
हुन्छ हजुर।
यता काम गरौँला।
बुवा यो गर्मी पनि कति साह्रो है,
साह्रै गर्मी छ बाबु, पानी लाग्यो।
कहिले पानी पर्छ कहिले घाम लाग्छ, पत्तै हुँदैन।
ए बुढी, हजुर, खै मुढा सुडा लिएको।
आउनुभयो?
गर्मी हुने के साह्रै हो यस्तो। खै बुहारी पानी सानी खानु हुन्थ्यो।
लिनुहोस्।
ल छोरा, गर्मी साह्रै छ। ए बुढी, घाम पनि अहिले चर्को छ, अहिले मकै सकै छ हम, अलि शीतल फर्केपछि खेततिर झारसार गोडौँला।
बुहारी आइज त। कहाँ जाने मम्मी? मकै खेत बनाउनु। मकै बनाउनु?
हेर बुढी, छोराले बिहा नगर त भन्दा नि बिहा गरेर ल्याइहाल्यो। बुहारी नयाँ नौलो छ, काम केही जान्दैन, बिस्तारै काम सिकाउनु पर्छ, सम्झाएर बुझाएर।
हजुर सिकाइहाल्छु नि, नयाँ नौलो हो, जन्मे त कसले सिकेर आयो, सिकाइहाल्छु।
छोरा बिहा नगर भन्दा भन्दा मान्नस्, नयाँ नौलो बुहारी ल्याएछस्, बिहा गरेर झल्लर बनेर हिँड्ने होइन, सबैलाई आफन्तीलाई चिनाउनु पर्छ, बुहारीलाई बिस्तारै काम पनि सिकाउनु पर्छ। मैले के भनौँ र, आफै जान्ने बुझ्ने छस्।
ल छोरा जाऊ यसो खेतमा, बारी खेतमा गएर एक डोका जस्तो घाँस काटेर ल्याऊ, धान पनि हेर मुसा सुसा लागेछ, हामीले यो बुढाबुढीले बनाइहाल्छौँ मकै।
हुन्छ मम्मी।
हेर बुढी, छोराले बिहा गरेर ल्याइहाल्यो, नगर भन्दा मानेन। बुहारीले काम गरेर खाला जस्तो पनि देखिन्न, के गरेर खाने हुन्, जागिर सागिर केही छैन।
खै सानै छ, बिहा नगर नगर भनेकोमा गरिहाल्यो। खै के गरेर खान्छन्, यो पनि केही पनि जान्दैन।
अब मैले त्यही सोचिरहेको छु, के गरौँ के गरौँ, अब जागिर सागिर पनि केही पाउँदैन,
यिनीहरूको जिन्दगी पो के गरेर जाला, के गर्ने बुझ्नु छैन, के भनौँ।
काम अब केही छोराले पनि खासै जान्दैन। अब तिमीले नै बिस्तारै बिस्तारै सिकाउनु पऱ्यो बुहारीलाई काम, अब गरिहाल्छ कि सिकाएपछि
सिकाउन त सिकाइहाल्छु, अब खै यिनीहरूको के भनौँ।
बिस्तारै गर्ला। अब बुहारी हो, ल्याएपछि बुहारी भन्नु परिहाल्यो, अब काम पनि बिस्तारै सिकाउने।
यो तलबाट सबै हाम्रो खेत हो, यो मकै बारी सबै हाम्रो, यो गोपी लगाएकोहरू सबै हाम्रो
हो र, कति धेरै रहेछ है बारी खेतहरू त।
छ। अलिअलि घाँस यतै काट्ने हो।
यतै हो?
यहाँ अगाडि
हुन्छ।
छेउरीले
यति मिठो गाउनुहुन्छ?
गाउँथ्यो पहिला, अहिले चाहिँ गाउन छोडेँ।
हिँड्नु न उता राख्नु। किन मन बिग्रो हो क्या गाउन पनि छोडेको?
त्यस्तो होइन, अब बिहे गरियो, व्यवहारमा परियो, त्यस्तो हो।
धेरै मिठो गीत गाउनु हुँदैछ, मलाई पनि सुनाउनु न एउटा गीत गाएर है।
नगाउँ होला,
ए गाइदिनु न मिठो गीत के एउटा लास्टले।
ल के गीत गाउने होला। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना भेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। तिमीलाई
छैन, के भएको छैन? कति मिठो गीत गाउनु हुँदो रहेछ है तपाईँले,
कस्तो लाग्यो गीत? कस्तो लाग्यो गीत?
अति राम्रो छ, मलाई त कति मन पर्यो।
अब घाँस पनि पुग्यो, खेतमा त्यति मुसाले नि खाइदो रहेछ धान। जाउँ अब। बुवा मम्मीले राम्रोसँग काम सिकाएस् भन्नुहुन्थ्यो, राम्रोसँग गर है काम।
हुन्छ, म गइहालेँ। ए
आउनुपर्छ तान्न।
तान्नु न, म ल्याइसकेर आउँछु। ए अस्ति ल्याउनु भयो?
ल्याइसक्यो अब।
कोही रहेछ यहाँ।
साह्रै धो भयो आज।
ल बुढी, अब शीतल पनि फर्क्यो, बारीमा झारसार गोड्न छ, तिमीले छोरालाई र बुहारीलाई लिएर आऊ है। ल म हिँडेँ।
हेर बुहारी, यसरी खन्नुपर्छ। यसो गोबीको वरिपरि यसरी खन्ने, झारहरू फालिदिने, यसरी गर्ने, जरा नकाट्ने। कृषक मान्छेले यसरी गर्नुपर्छ, बुझ्यौ?
यो सबै खानु पर्छ है।
यसो वरिपरि गरेर खन्ने, यसरी मिलाउने, माटोलाई यसरी खन्ने, वरिपरि खनिदिने। कृषि यसरी गर्नुपर्छ।
मल सल पनि छ है।
कति झार रहेछ है गोपीहरूमा।
झार धेरै छ, झारहरू फालिदिने, माटो राम्रोसँग लगाउने, वरिपरि लिएर यसरी खन्ने, मिलाउने, बुझ्यौ?
बुझेँ।
खनेर सिकेन ल त, अब साँझ पर्यो, घरतिर जाऊँ। सबैले एक घन्टा घारा लिएर आऊँ है माथि। यतै राख है, सेमीमा गाडौँ ल। अब साँझ पनि पर्यो, बिसुन उठाउने होला, भैँसीलाई घाँसपात गर्ने होला नि।
बुहारी,
हजुर।
साँझ परिसक्यो, अब बिसुन उठाउने, घाँस गाईलाई भैँसीलाई घाँसपात गर्ने, कुखुराहरू भित्र हाल्ने।
बाबु, बुहारीलाई बिसुन उठाउन सघाउ।
हुन्छ बुवा। चप्पल पनि कहाँ?
ल जाम त बुढी भित्र, अब खानासाना बनाउने होला, होइन, बुहारी काम गर्दै गर्छन्।